मिन्नासान ओहायो गोजाइमास। क्याम्ब्रिज IT college सुरुङ्गामा अध्ययनरत जापानी भाषाका विद्यार्थीवर्गको लागि हामीहरूले यो जापानी भाषाको अडियो भिडियो तयार गरेका छौँ। तसर्थ तपाईहरुले यो अडियो भिडियो अनिवार्य वाच गर्नुहुनेछ र लेसन 37 पढ्नुभन्दा अगाडि तपाईले यो लेसन 37 को ग्रामर जुन अडियो भिडियो छ तपाईले यो वाच गर्नुभयो भने लेसन 37 सहजसँगले बुझ्न सक्नुहुनेछ। र आजको लेसन सुरु गर्नुभन्दा अगाडि सबैभन्दा पहिला म जानकारी गराउन चाहन्छु, यदि तपाई जापान जाने योजना बनाउनु भएको छ र जापानी भाषाको अध्ययन गर्ने सोचाइमा हुनुहुन्छ भने क्याम्ब्रिज IT college सुरुङ्गामा अध्ययन गरिरहने जति पनि विद्यार्थीहरू छन् उनीहरूको लागि जापान नगइन्जेलसम्म एउटै शुल्कमा अध्यापन गराइनेछ। यदि तपाई स्टुडेन्ट भिजामा जापान जान चाहनुहुन्छ भने तपाईलाई N5 लेभलको एउटा योग्यता आवश्यक पर्नेछ र तपाईले JLPT N5 level pass नहुन्जेलसम्म एउटै शुल्कमा अध्यापन गराइन्छ भने यदि तपाई वर्किङ भिजामा जाने मनसाय बनाउनु भएको छ भने जसका लागि तपाईलाई JLPT N4 लेभलको आवश्यक पर्छ र JLPT N4 level पनि एउटै शुल्कमा पास नहुन्जेलसम्म अध्यापन गराइन्छ अथवा तपाई जापान नगइन्जेलसम्म एउटै मात्रामा अध्यापन गराइने क्याम्ब्रिज IT college सुरुङ्गामा अध्ययन गरेर आफ्नो भविष्य सुनिश्चित बनाउन सक्नुहुनेछ। यिनै जानकारीको साथ आजको लेसन म सुरु गर्न चाहन्छु र आजको लेसन रहेको छ लेसन 37 र लेसन 37 मा विशेष गरी तपाईलाई पेसिभ फर्मको प्रयोग सिकाइएको छ र यहाँनिर योभन्दा अगाडिका लेसनमा तपाईले जति पनि प्रयोग गर्नुभएको थियो एक्टिभ फर्मको प्रयोग गर्नुभएको थियो र एक्टिभ र पेसिभ फर्ममा के फरक रहन्छ भने पेसिभ फर्ममा जहिले पनि अब्जेक्ट चाहिँ सक्रिय रहेको हुन्छ अथवा सुरुमा अब्जेक्ट लेखिन्छ। अथवा सिम्पली भाषामा तपाईलाई एक्सप्लेन गर्नु पर्दाखेरि एक्टिभ फर्मले जहिले पनि छ, छु, छौँ, छन् भन्ने अर्थ दिन्छ भने पेसिभले जहिले पनि इन्छ भन्ने अर्थ दिन्छ। अथवा म जान्छु भन्नु, म खान्छु भन्नु र म्याङ्गो खाइन्छ अथवा खाना खाइन्छ भन्नु फरक कुरा हो। एउटा इक्जाम्पल हेर्नुहोस्, म गीत गाउँछु भन्दाखेरि अन्तिममा छु आयो, त्यसकारण यो एक्टिभ भयो भने तपाईले यसैलाई पेसिभ बनाउँदाखेरि गीत गाइन्छ भनेर भनिन्छ। त्यो गीत गाइन्छ भनेर भन्यो भने यो चाहिँ पेसिभ भयो। र विशेष गरी तपाईलाई यो लेसनमा पेसिभ फर्मको प्रयोग सिकाइएको छ र पेसिभ फर्म कसरी बनाउने भन्ने कुरा चाहिँ भर्बमा डिपेन्ड्स रहेको हुन्छ। त्यो हुँदाखेरि तपाईले भर्बको जुन एउटा फर्म हुन्छ त्यो फर्म चेन्ज गर्नुपर्नेछ। र सबैभन्दा सुरुमा यहाँ माथि दिएको छ पेसिभ फर्म, जसको अर्थ हुन्छ गरिन्छ। र एक दुईवटा एक्जाम्पल हेरौँ, जस्तो ढोका बन्द गरिन्छ, बाजा बजाइन्छ, किताब पढिन्छ, पौडी खेलिन्छ, त्यसै गरी मलाई पिटिन्छ, मेरो प्रशंसा गरिन्छ। यसरी बोल्दाखेरि बारम्बार के आइरहेको छ? इन्छ आइरहेको छ। र यसरी बोल्दाखेरि जहाँ जहाँ इन्छ आउँछ यी सबै पेसिभ फर्म हुन्। र तपाईले आज पढ्ने मेन लेसन भनेको पेसिभ फर्म रहेको छ। र यहाँनिर सबैभन्दा पहिला ए नम्बरमा दिएको छ पहिलो समूहका क्रियापदमा पेसिभ फर्मको क्रिया विस्तार भनेर दिएको छ। हामीलाई थाहा छ पहिलो समूहको क्रियापदको अन्तिममा जहिले पनि उचुरु, नुमुबु, कुगुसु अक्षरहरू अथवा अन्तिममा उ साउन्ड उच्चारण हुने अक्षरहरू आएका हुन्छन्। र पहिलो समूहको क्रियापदलाई पेसिभ फर्ममा विस्तार गर्न डिक्सनरी फर्मको अन्तिममा आएको उ साउन्ड, डिक्सनरी फर्म भनेको जिसियो फर्म पनि भनेर भन्छौँ हामी जापानी भाषामा, जिसियो फर्मको अन्तिममा आएको उ साउन्डलाई आ साउन्डमा लगेर त्यसमा रेमास थपिन्छ। तर यदि उ नै आएको छ अथवा अक्षर उ आएको छ भने चाहिँ उलाई चाहिँ आ नलेखेर के लेखिन्छ? वा लेखिन्छ। यति मात्रलाई ख्याल गर्नुहोस्। यति भनिरहँदाखेरि जस्तै फर एक्जाम्पल उताई मासको जिसियो फर्म के हुन्छ? उता उ हुन्छ। र यहाँनिर यो उताउलाई पेसिभ फर्म कसरी बनाउने? उताउको अर्थ हुन्छ के अरे गाउँछ, उताई मासको अर्थ हुन्छ गाउँछ। अब गाइन्छ भनेर भन्नु पर्यो भने यहाँनिर यो मेथडले के भनिरहेको छ? अन्तिममा आएको उ साउन्डलाई आ साउन्ड बनाउने, तर यदि अन्तिममा उ नै आएको छ भने चाहिँ आ नलेखेर के गरिन्छ? वा लेखिन्छ। भनेपछि यहाँनिर उताउमा अन्तिममा के आएको छ? उ आएको छ र यो उलाई चाहिँ हामीले के लेख्यौँ? वा लेख्यौँ। किनभने यहाँ मेथडले भन्दैछ यदि उ अक्षर आएको छ भने आ नलेखेर के लेखिन्छ? वा लेखिन्छ। त्यो हुँदाखेरि उताउको उता वारेमास, विशेष ख्याल गर्नुहोस्, यहाँ उताउ आएको छ, अन्तिममा आएको उलाई के गरियो? वा बनाइयो र त्यस पछाडि रेमास थपियो। बुझ्न सक्नुहुन्छ। यसै गरी अर्को छ हिकिमास।
हिकिमास भनेको बजाउँछ अनि बजाइन्छ भनेर लेख्नु पर्यो भने अब यहाँनिर अन्तिममा के आएको छ? कि आएको छ। यसलाई आ साउन्डमा लाँदाखेरि के हुन्छ? कि को आ साउन्ड का हुन्छ, त्यसकारण के लेखियो? हिका लेखियो र अन्तिममा के थपिन्छ? जहिले पनि रेमास थपिन्छ। र यहाँनिर एउटा गल्ती भएको छ, जस्तो यो रे नास होइन, रेमास है। ओके, र यसै गरी हिकीमासको के हुने भयो? हिकारेमास। त्यसै गरी योमी मास, यो मीलाई के गर्नुहोस्? मा बनाउनुहोस्। त्यो हुँदाखेरि यो के हुने भयो? योमा हुने भयो र योमामा पछाडि के थपिदिनुहोस्? रेमास थपिदिनुहोस्। के हुन्छ? योमा रेमास। योमा रेमास भनेको पढिन्छ। अब यही अनुसार तपाईँले जति पनि पहिलो समूहका क्रियापदहरू रहेका छन् त्यसलाई पेसिभ फर्ममा विस्तार गर्न सक्नुहुन्छ। जस्तै सजिलो छ, ओयोगु भनेको पौडी खेल्नु, अन्तिममा के आएको छ? गु आएको छ। यो गुलाई आ साउन्डमा लाँदाखेरि के हुन्छ? गा हुन्छ, किनभने हाम्रो मेथडले के भनेको छ? डिक्सनरी फर्मको अन्तिममा आएको उ साउन्डलाई आ साउन्डमा डाइभर्ट गर्ने। त्यो हुँदाखेरि यो गुलाई गा बनाउनुहोस्। यदि चाहिँ के आयो भने के गर्ने? का बनाउने। त्यसै गरी मी आउँदाखेरि के गर्ने? मा बनाउने। तर यदि अन्तिममा उ आएको छ भने आ लेखिँदैन, उ आएको छ भने चाहिँ के लेखिन्छ? वा लेखिन्छ। यसलाई ख्याल गर्नुहोस्। र यति भनिरहँदाखेरि ओयोगुको के हुने भयो? ओयोगारे मास, जसको अर्थ हुन्छ पौडी खेलिन्छ। त्यसै गरी मोची मासको के हुन्छ? मोतारे मास। चीको चाहिँ आ साउन्ड के हुन्छ? ता हुन्छ। त्यो हुँदाखेरि मोची मासको के हुने भयो? मोतारे मास। त्यसै गरी हासिरी मासको के हुन्छ? हासिरारे मास। अन्तिममा आएको यो रीलाई आ साउन्डमा लगिएको छ र रीलाई आ साउन्डमा लाँदाखेरि रा हुन्छ, त्यसकारण हासिरी मासको हाँसी रारे मास। भनेपछि जति पनि चाहिँ पहिलो समूहको क्रियापदका पेसिभ फर्महरू रहेका छन् भने अन्तिममा जहिले पनि के आउँछ? रेमास आउँछ। यो रेमास चाहिँ सबै ठाउँमा आउँछ, तर त्योभन्दा अगाडि जहिले पनि आ साउन्ड आएको हुन्छ पेसिभ फर्ममा, यदि फर्स्ट ग्रुप छ भने यसलाई ख्याल गर्नुहोस्। जस्तै फर एक्जाम्पल यहाँनिर ओयोगुको के बनाइयो? ओयोगा बनाइयो, गुलाई हटाएर गा बनाइयो, किनभने गुको आ साउन्ड लेख्नु भनेको छ अथवा उ साउन्डलाई आ साउन्डमा लानु भनेको छ। यो अनुसार तपाईँले प्रयोग गर्न सक्नुभयो। र यस पछाडि छ दोस्रो समूहको क्रियापदमा पेसिभ फर्मको क्रिया विस्तार भनेर दिएको छ। र दोस्रो समूहको क्रियापदलाई पेसिभ फर्ममा विस्तार गर्नको लागि एकदमै सजिलो रहेको छ। योभन्दा अगाडि तपाईँले चाहिँ पोटेन्सियल फर्म पढ्नु भएको छ। दोस्रो समूहको क्रियापदलाई पोटेन्सियल फर्ममा लाने र पेसिभ फर्ममा लाने एउटा प्रक्रिया एउटै नै रहेको छ। र यहाँ दिएको छ दोस्रो समूहको क्रियापदलाई पेसिभ फर्मको क्रिया विस्तार भनेर दिएको छ। हामीलाई थाहा छ दोस्रो समूहको क्रियापदको अन्तिममा जहिले पनि रु अक्षर आएको हुन्छ र दोस्रो समूहको क्रियापदलाई पेसिभ फर्ममा विस्तार गर्न अन्तिममा आएको रु अक्षरलाई हटाएर रा रे मास लेखिन्छ। एकदमै सजिलो फर्म रहेको छ। अन्तिममा आएको रुलाई हटाएर के लेख्नुहोस्? रा रे मास लेख्नुहोस्। तपाईँले यसरी बुझे पनि भयो। र अर्को तरिकाले बुझ्दाखेरि अन्तिममा आएको रुलाई आ साउन्डमा डाइभर्ट गर्ने रा हुन्छ र त्यस पछाडि रे मास थपिन्छ। यसरी बुझे पनि हुन्छ, किनभने हामीहरूलाई पेसिभ फर्ममा जहिले पनि रे मास चाहिन्छ। फर्स्ट ग्रुपमा पनि हामीलाई रे मास चाहिएको थियो र त्यसै गरी सेकेन्ड ग्रुपमा पनि हामीलाई के चाहिएको छ? रे मास चाहिएको छ। र रे मास अगाडि जहिले पनि आ साउन्ड हुन्छ, तर यहाँनिर आएको रु भनेको त आ साउन्ड होइन, त्यो हुँदाखेरि रुलाई के गरिएको? रा बनाइएको। त्यसकारण रुलाई हटाएर तपाईँ के लेख्नुहुन्छ? रा लेख्नुहुन्छ र त्यस पछाडि रे मास थप्नुहुन्छ। यदि क्रिया मास फर्ममा आएको छ भने पनि मासलाई हटाएर रा रे मास लेख्न सक्नुहुन्छ। र यहाँनिर दिएको छ ताबेरु, ताबेरुको पोटेन्सियल सरी यो पेसिभ फर्म के भयो? ताबे रारे मास, जसको अर्थ हुन्छ खाइन्छ। ताबेरु भनेको खानु भन्ने अर्थ दिन्छ अनि ताबे रारे मास भन्यो भने यसको अर्थ खाइन्छ भन्ने अर्थ दिन्छ। र यति भनिरहँदाखेरि यो कसरी भएको छ फेरि पनि एकचोटि ख्याल गर्नुहोस्। ताबेरु भन्दा अन्तिममा रु आएको छ, यो रुलाई हटाएर के गर्ने भनेको छ? रारे मास लेख्ने भनेको छ। त्यसकारण रु भए ठाउँ चाहिँ के लेखियो? रारे मास लेखियो। त्यति नै हो। ताबेरुको के हुन्छ? ताबे रारे मास। त्यसै गरी नेरुको के हुन्छ? नेरारे मास, रुलाई हटाएर रारे मास लेखिएको छ। त्यसै गरी ओकिरु, ओकिरुको अर्थ हुन्छ उठ्नु र यसलाई पेसिभ फर्ममा लेखिन्छ ओकिरारे मास, ओकिरारे मासको अर्थ हुन्छ उठिन्छ। त्यसै गरी अर्को छ सिराबे मास, जसको अर्थ चेक गर्नु भन्ने अर्थ दिन्छ र सिराबे मासको लाई पेसिभ फर्म बनाउँदाखेरि के भयो? सिराबे रारे मास। तपाईँलाई थाहा छ यहाँ दिएको मेथड अनुसार मासलाई हटाएर के राख्ने भनिएको छ? रारे मास राख्ने भनिएको छ। त्यो हुँदाखेरि यो मास भए ठाउँ यहाँनिर के गरिएको छ? रारे मास लेखिएको छ।
त्यो हुँदाखेरि सिराबे मासको के हुन गयो? सिराबे रारे मास। त्यसै गरी ओबोए मासको के हुन्छ? ओबोए रारे मास। कन्फ्युजन नहुनुहोस्, पेसिभ फर्मको अर्थ के हो यसलाई पनि बुझ्दै जानुहोस्। जस्तै ओबोए मास भनेको सम्झिन्छ भन्ने अर्थ दिन्छ भने ओबोए रारे मास भनेको सम्झिन्छ भन्ने अर्थ दिन्छ, फरक छ। यसै गरी अर्को छ ओरिमास। ओरिमास भनेको ओर्लन्छ भन्ने अर्थ दिन्छ र यसलाई पेसिभ फर्ममा विस्तार गर्नको लागि ओरी रारे मास, जसको अर्थ हुन्छ ओर्लिन्छ। र त्यसै गरी तेस्रो समूहको क्रियापदमा पेसिभ फर्मको क्रिया विस्तार भनेर यहाँनिर सी नम्बरमा दिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। र तेस्रो समूहकोमा जम्मा दुईटा मात्रै भर्ब रहने भएको कारणले यसलाई कुनै मेथड चाहिएन। यसलाई तपाईँले सिधै डाइरेक्ट आन्किसिमास गर्न सक्नुहुनेछ, रट्न सक्नुहुनेछ। जस्तै किमास, किमास भनेको आउँछ र यसलाई पेसिभ बनाउँदाखेरि आइन्छ भनेर लेखिन्छ। त्यो हुँदाखेरि के हुन्छ? कोरारे मास। त्यसै गरी अर्को दिएको छ सिमास। सिमासको के हुन्छ? सारे मास। विशेष गरी यी दुईटालाई ख्याल गर्नुहोस्। र तपाईँलाई यहाँ नोटमा सबैभन्दा इम्पोर्टेन्ट कुरा दिएको हुन्छ र नोटमा दिएको छ सबै समूहको पेसिभ फर्म जहिले पनि सेकेन्ड ग्रुप अथवा दोस्रो समूह हुन्छ भनिएको छ। अब यहाँनिर हेर्नुहोला कि जहिले पनि तपाईँ जब पेसिभ फर्म बनाउनुहुन्छ या पोटेन्सियल फर्म बनाउनुहुन्छ र पेसिभ फर्म जहिले पनि दोस्रो समूहको ग्रुप हुन्छ भनिसकेपछि जस्तै यहाँनिर आएको उताउ भनेको चाहिँ फर्स्ट ग्रुप भयो, तर उतावारे मास भनेको चाहिँ के भइदियो? सेकेन्ड ग्रुप भयो, किनभने पेसिभ फर्म जहिले पनि सेकेन्ड ग्रुप हुन्छ। त्यसै गरी छ हिक्की मास, जसको अर्थ हुन्छ बजाउँछ भन्ने अर्थ दिन्छ र यसको पेसिभ फर्म हिकारे मास, जसको अर्थ बजाइन्छ भन्ने अर्थ दियो र यहाँ आएको हिकारे मास चाहिँ के भयो? सेकेन्ड ग्रुप भयो, तर हिकी मास चाहिँ के हो? फर्स्ट ग्रुप। भन्नाको मतलब चाहे फर्स्ट ग्रुप या सेकेन्ड ग्रुप या थर्ड ग्रुप, कुनै पनि ग्रुपको पेसिभ फर्म जहिल्यै पनि सेकेन्ड ग्रुप हुन्छ। यसलाई ख्याल गर्नुहोस्, किनभने तपाईँले भोलि गएर पेसिभबाट पनि ते फर्म बनाउनु पर्ने हुन्छ, ता फर्म बनाउनु पर्ने हुन्छ, नाइ फर्म बनाउनु पर्ने हुन्छ। त्यतिखेर तपाईँले सेकेन्ड ग्रुप सम्झेर चाहिँ तपाईँले ते फर्म, ता फर्म र नाइ फर्ममा विस्तार गर्न सक्नुहुन्छ। जस्तै फर इक्जाम्पल उतावारे मासको अर्थ हुन्छ गाइन्छ भन्ने अर्थ दियो र यसैलाई नाइ फर्म बनाउनको लागि के गर्नुहुन्छ? सेकेन्ड ग्रुप भएको कारणले मास हटाएर नाइ राखिदिनुहोस्, सजिलो छ। ते फर्म बनाउनको लागि के गर्नुहुन्छ? मास हटाएर ते राखिदिनुहोस्, किनभने यो सेकेन्ड ग्रुप हो। जति पनि पेसिभ फर्म छ सेकेन्ड ग्रुप हो। त्यो हुँदाखेरि उतावारे मास, जसलाई हामीहरू चाहिँ नेगेटिभ बनाउँदाखेरि उतावारे मासेन भनेर भनिन्छ, जसको अर्थ गाइँदैन भन्ने अर्थ दियो। तर उतावारे मासेनको पनि फुचुके बनाउनु पर्यो भने के हुने भयो? उतावारे नाइ भनेर भन्न सक्नुहुन्छ तपाईँले डाइरेक्ट, किनभने पेसिभ फर्म जहिल्यै पनि सेकेन्ड ग्रुप हुन्छ। र तपाईँले यसैलाई ते फर्म बनाउन सक्नुहुन्छ, ताई फर्म बनाउन सक्नुहुन्छ, नाइ फर्म बनाउन सक्नुहुन्छ, जिसियो फर्म बनाउन सक्नुहुन्छ। जिसियो फर्म बनाउन पनि अन्तिममा आएको मासलाई हटाएर रु बनाउनु भनेर रु राख्न सक्नुहुन्छ, जस्तै उतावारे रु भनेर भन्न सक्नुहुन्छ। र यहाँनिर भन्न खोजेको यही हो, सबै समूहको पेसिभ फर्म जहिले पनि सेकेन्ड ग्रुप हुन्छ। यति भनिरहँदाखेरि किमास भनेको चाहिँ थर्ड ग्रुप भयो भने कोरारे मास, जसको अर्थ हुन्छ आइन्छ, कोरारे मास चाहिँ के हुन्छ? सेकेन्ड ग्रुप हुन्छ। जस्तै ताबेरु भनेको सेकेन्ड ग्रुप भयो भने ताबेरारे मास पनि के हुन्छ? सेकेन्ड ग्रुप हुन्छ। अथवा पहिलो समूहको पेसिभ फर्म, त्यसै गरी दोस्रो समूहका पेसिभ फर्महरू, त्यसै गरी तेस्रो समूहका पेसिभ फर्महरू जहिले पनि सेकेन्ड ग्रुप हुन्छ। र सेकेन्ड ग्रुप अनुसार तपाईँले जिसियो फर्म बनाउन सक्नुहुन्छ र मास हटाएर रु राख्नुभयो भने जिसियो फर्म हुन्छ। नाइ फर्म बनाउन सक्नुहुन्छ, मास हटाएर नाइ राख्नुभयो भने नाइ फर्म हुन्छ। त्यसै गरी ते फर्म बनाउन सक्नुहुन्छ, तपाईँले मास हटाएर ते राख्नुभयो भने ते फर्म बन्दछ। र यस पछाडि तपाईँलाई यहाँनिर पेसिभ फर्म चाहिँ तपाईँले विस्तार गरिरहँदाखेरि पेसिभ फर्मको प्रयोग यहाँ डिटेलमा दिएको छ। र पेसिभ फर्मका लागि तपाईँलाई यहाँनिर दुईटा स्ट्रक्चर दिएको छ। यो स्ट्रक्चरमा चाहिँ पेसिभ फर्म बनाउनुहोस्। तपाईँले नेपालीमा जसरी बोल्नुहुन्छ, नेपालीमा बोले अनुसार सेम टु सेम ट्रान्सलेसन गर्दाखेरि पनि पेसिभ फर्मका लागि ग्रामर प्रोपर नहुन सक्छ। त्यसको लागि तपाईँले यो स्ट्रक्चरलाई फलो गर्नुहोला। र फर्स्ट वान स्ट्रक्चर दिएको छ प्रेजेन्ट फर्मको स्ट्रक्चर दिएको छ भने सेकेन्ड वान स्ट्रक्चर दिएको छ पास्ट फर्मको स्ट्रक्चर। तपाईँलाई हेर्नुहोला, प्रेजेन्ट फर्ममा जहिले पनि मास आउँछ र पास्ट फर्ममा जहिले पनि मासिता आउँछ र यो अनुसार तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र तपाईँलाई यो स्ट्रक्चर अनुसार प्रयोग गरिएको छ छैन र यो स्ट्रक्चर अनुसार प्रयोग नगर्दाखेरि अर्थ के दिन्छ भन्ने कुरा यहाँनिर तपाईँलाई डिटेलमा दिएको छ, तपाईँले यति वाच गर्न सक्नुहुनेछ। र यहाँनिर दिएको छ तपाईँलाई सबैभन्दा पहिला वातासी वा सेन्सेई नि होमेरारे मास, मलाई शिक्षकबाट प्रशंसा गरिन्छ।
वातासी वा, तपाईलाई पार्टिकल वा प्रयोग गर्नु भनेको छ, त्यसकारण कुन पार्टिकल प्रयोग गरियो? वा। त्यस पछाडि सेन्सेइनी सेन्सेईबाट अब के गरिन्छ त्यो प्रयोग गर्न सक्नुहुन्छ। जस्तै मलाई सेन्सेईबाट किताब दिइन्छ, मलाई सेन्सेईबाट प्रशंसा गरिन्छ, मलाई सेन्सेईबाट पिटिन्छ भन्दाखेरि तपाईलाई प्रशंसा गर्नुलाई होमेमास भनिन्छ र होमेमास सेकेन्ड ग्रुप भएको कारणले यसलाई पेसिभ बनाउँदाखेरि के लेखियो? होमेरारेमास भन्न सक्नुहुन्छ, जसको अर्थ हुन्छ मलाई शिक्षकबाट प्रशंसा गरिन्छ। त्यसै गरी यसैलाई पास्ट बनाएर सेकेन्ड सेन्टेन्समा दिएको छ वातासी वा सेन्सेइनी, यो त जस्ताको तस्तै छ, मलाई सेन्सेईबाट होमेरारे मासिता प्रशंसा गरियो। यहाँनिर मास आएको छ जसको अर्थ प्रशंसा गरिन्छ भयो र यहाँ सेकेन्ड सेन्टेन्समा मासिता आएको छ जसको अर्थ प्रशंसा गरियो भयो। त्यसै गरी अर्को दिएको छ तपाईलाई यामादा सान वा यामादाजीलाई बुच्योनी बुच्योबाट सिगोतो तानोमारे मासिता, यामादाजीलाई बुच्योबाट काम लगाइयो अथवा कामको अनुरोध गरियो। तानो मारे मास जुन चाहिँ तानोमु फर्स्ट ग्रुपबाट आएको छ तानोमी मासबाट, र त्यसलाई चाहिँ बनाउँदाखेरि के लेखियो? तानो मीलाई के गरियो? मा बनाइयो। र किनभने यदि उ साउन्ड आएको छ भने तपाईले के गर्नुपर्ने हुन्छ? आ साउन्डमा लानुपर्ने हुन्छ फर्स्ट ग्रुपलाई। त्यो हुँदाखेरि तानोमी मासको के बनाइयो? तानो मारे मास बनाइयो र यसलाई पास्ट फर्ममा लाँदाखेरि मास भएको ठाउँ के लेखिएको छ? मासिता लेखिएको छ। यामादा सान वा यामादा सानलाई बुच्योनी बुच्योबाट सिगोतो तानो मारे मासिता कामको अनुरोध गरियो। त्यसै गरी अर्को छ वातासी वा दारे कानी मेरो कसैबाट, दारेका भनेको कसैबाट, दारेकानी जितेन्स्या ओ जितेन्स्या चाहिँ तोरारे मासिता चोरियो। तपाईले ख्याल गर्नुहोस् यो फर्मबाट दिएको छ। जस्तै वातासी वा दारेकानी कसैबाट के गरियो तपाईले पेसिभ फर्ममा लेख्न सक्नुहुन्छ। जितेन्स्या ओ तोरारे मासिता साइकल चोरियो। त्यसै गरी अर्को दिएको छ वातासी वा ओन्नानो हितोतो मलाई केटी मान्छेबाट मिची ओ बाटो चाहिँ किकारे मासिता बाटो सोधियो अथवा बाटो बताइयो। यस पछाडि अर्को दिएको छ वातासी वा कारिना सान्नी मलाई कारिना सानबाट खाबुकिनी चुइते खाबुकीको बारेमा, जसलाई हामीहरू जापानको म्युजिकल ड्रामा पनि भनेर भन्छौँ, ट्रेडिसनल म्युजिकल ड्रामा खाबुकीको अर्थ। वातासी वा कारिना सान्नी मलाई कारिना सानबाट खाबुकिनी चुइते खाबुकीको बारेमा सिचुमोन सीमासिता प्रश्न सोधियो। यहाँनिर अलिकति गल्ती छ, यो सीमासिता भनेको पेसिभ फर्म होइन र सीमासको पेसिभ फर्म के हुन्छ? सारेमास हुन्छ। त्यो हुँदाखेरि तपाईले यो राख्न सक्नुहुन्छ है, सीमास नभएर के राख्ने? सारेमास राख्न सक्नुहुन्छ। त्यो हुँदाखेरि तपाई लेख्नुहुन्छ सारे मासिता भनेर लेख्न सक्नुहुन्छ। ओके, सारे मास नभएर सारे मासिता, सारे मासिता, किनभने पेसिभ फर्म रहेको छ यो। ओके, र यस पछाडि तपाईलाई अर्को दिएको छ वातासी वा ओतोतोनी भाइबाट, वातासी वा ओतोतोनी भाइबाट मेरो पासोकोनो खोवारेमासिता कम्प्युटर भाँचियो अथवा वातासी वा मेरो ओतोतोनी भाइबाट कम्प्युटा ओ कम्प्युटर चाहिँ खोवासारेमासिता कम्प्युटर बिगारियो अथवा भाँचियो। अब यसलाई हेर्नुहोस् है, जस्तै तपाईले यसलाई जस्ताको तस्तै नेपालीबाट लेख्दाखेरि त माथि सबैभन्दा अन्तिममा दिएको सेन्टेन्सलाई वातासिनो पासोकोन वा ओतोतो सान्नी मेरो पासोकोन चाहिँ ओतोतो सानबाट भाइबाट खोवा सारे मासिता भनेर भन्न सक्नुहुन्छ, किनभने तपाईलाई यहाँ झुक्क्याउने कुरा दिएको छ। तपाईले सेम टु सेम ट्रान्सलेसन गर्दा त यो पनि हुने भयो। जस्तै मेरो कम्प्युटर भन्नु पर्यो भने वातासिनो पासोकोन वा त्यस पछाडि अनि त्यसपछि ओतोतो सानी ओतोतो सानबाट खोवा सारे मासिता भाँचियो भनेर यो तरिकाले पनि लेख्दाखेरि सही होला कि जस्तो देखिन्छ। तर यो तरिकाले लेख्दाखेरि यो माथिको स्ट्रक्चरलाई फलोअप गरेन। त्यस कारणले तपाईले माथिको स्ट्रक्चरलाई फलोअप गर्नको लागि पहिला वातासी पछाडि के लेख्नुहोस्? वा लेख्नुहोस्, अनि कसबाट के काम भएको छ त्यो नाउन प्रयोग गर्नुहोला। वातासी वा त्यस पछाडि ओतोतो सान्नी ओतोतो सानबाट, अनि के गरियो तपाईले त्यस पछाडि लेख्नुपर्नेछ। पासोकोन हो खोवासारे मासिता भनेर यो लेख्नुभयो भने चाहिँ सही हुन्छ, तर यसरी लेख्नुभयो भने चाहिँ गलत हुन्छ। किनभने यहाँ दिएको जुन सेन्टेन्स छ यो सेन्टेन्स चाहिँ यो स्ट्रक्चरमा डिपेन्ड्स रहेको छ अथवा यो स्ट्रक्चरको आधारमा बनाइएको छ। तर तपाईले यो तरिकाले लेख्नुभयो भने चाहिँ यो सेन्टेन्स चाहिँ यो स्ट्रक्चरको आधारमा बनाइएको छैन, त्यसकारण यसरी लेख्दा चाहिँ गलत हुन्छ भनेर यहाँ व्याख्या गरिएको छ। त्यसैले माथि दिएको स्ट्रक्चर अनुसार सेन्टेन्स बनाउनु पर्छ भनेर लेखिएको छ। र त्यस पछाडि सानबानमा तपाईलाई दिएको छ गा वा त्यस पछाडि पेसिभ भर्ब प्रयोग गर्नुहोला। र कहिलेकाहीँ के हुन्छ भने हामीले बोलेको सेन्टेन्समा काम कसबाट गरिएको भन्ने कुरा खुलेको हुँदैन, त्यो अवस्थामा तपाईले विशेष गरी पार्टिकल गाको प्रयोग गर्नुहोस्। जस्तै फर एक्जाम्पल खाना खान्छु भन्दाखेरि गोहानो ताबेमास हुन्छ, तर पेसिभ फर्ममा बोल्नु पर्यो भने खाना खाइन्छ भनेर भनिन्छ। त कसबाट खाना खाइने हो त्यो कुरा उल्लेख गरिएको हुँदैन भने त्यतिखेर तपाईले पार्टिकल विशेष गरी गाको प्रयोग गर्नुहोला। यहाँ त्यही भन्न खोजिएको छ। यदि कुनै पनि काम कसले गरेको भनी खुलाउन आवश्यक छैन भने माथिको संरचना अनुसार यो स्ट्रक्चर प्रयोग गर्न सकिन्छ भनिएको छ। र तपाईलाई यहाँनिर दिएको छ गोहान गा ताबेरारे मासिता, जसको अर्थ हुन्छ खाना खाइयो। अब हेर्नुहोला यहाँ दिएको छ माथि दिएको सेन्टेन्समा कसले खाना खाएको भन्ने कुरा खुलाइएको छैन, त्यो अवस्थामा तपाईले पार्टिकल गा प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईलाई अर्को एक्जाम्पल दिएको छ नानाहाकु गोजिउनेनी 752 सालमा तोदाइजिनो दाइबुचु, तोदाइजीको मन्दिर चाहिँ हैन, तोदाइजिनो दाइबुचु गा चुकुरारे मासिता बनाइयो, तोदाइजीको बुद्धको मूर्ति चाहिँ बनाइयो भनेर भनियो। त्यसै गरी अर्को दिएको छ कोनो एवा, कोनो भनेको यो, कोनो एवा यो चित्र इचु कहिले खाकारे मासिताका यो चित्र कहिले लेखियो भनेर दिएको छ। त्यसै गरी अर्को दिएको छ कोबेदे, कोबेमा चुगिनो खाइगी गा हिराकारेमास अर्को मिटिङ गरिन्छ भनेर दियो। अब तपाईलाई यहाँनिर फेरि पनि थ्रीमा कन्फ्युजन गरायो। कुन अवस्थामा कन्फ्युजन गराइयो भने यहाँनिर पार्टिकल गा प्रयोग गरिएको छ, सम्झिनुहोस् है। त्यसै गरी यहाँनिर पनि पार्टिकल के को प्रयोग गरिएको छ, गा को प्रयोग गरिएको छ। तर पछाडि यहाँ खाकारे मासिता जसको अर्थ हुन्छ लेखियो भनेर भनिरहँदाखेरि चाहिँ यहाँ पार्टिकल के प्रयोग गरियो, वा को प्रयोग गरियो। फेरि अर्को ठाउँमा पार्टिकल कुन प्रयोग गरियो, गा प्रयोग गरियो। यसले तपाईलाई कन्फ्युजन गरायो र यो कन्फ्युजनलाई दूर गर्नको लागि अर्को यहाँनिर स्ट्रक्चर दिएको छ र अर्को स्ट्रक्चरमा हेर्नुहोला। र अर्को स्ट्रक्चरमा विशेष गरी यहाँनिर दिएको छ कि जस्तै खाकी मास, त्यसै गरी हाचुमेसी मास, त्यसै गरी अर्को छ हाकेनसी मास आदि इत्यादि आएको बेलामा चाहिँ तपाईले जहिले पनि पार्टिकल चाहिँ के राख्नुहुन्छ, वा राख्नुहुन्छ। फेरि पनि सम्झिनुहोस्, खाकी मासको यदि तपाई पेसिभ फर्म लेख्दै हुनुहुन्छ, यसै गरी अर्को हाचुमेसी मासको पनि तपाईले पेसिभ फर्म लेख्दै हुनुहुन्छ र यहाँनिर कन्फ्युजन नहुनुहोस्। जस्तै फर इक्जाम्पल लेखिएको छ, सिर्जना गरिएको छ, हाकेन सिमास भनेको पत्ता लगाइएको छ आदि इत्यादि तपाईले भर्बको पेसिभ फर्म लेख्दै हुनुहुन्छ भने पार्टिकल तपाईले गा नभएर पार्टिकल के राख्नुहुन्छ, वा राख्नुहुन्छ। जेनरली ग्रामरको मेथडले यो भन्छ। त्यही अनुसार तपाईलाई यहाँनिर हेर्नुहोला, जस्तो कोनो ए पछाडि के राखिएको छ, वा राखियो। किन भन्दाखेरि पछाडि भर्ब के दिएको छ, खाकारे मासिता, जुन चाहिँ खाकी मासको पेसिभ फर्म रहेको छ, त्यसकारण तपाईलाई यहाँनिर पार्टिकल कुन राखिएको छ, वा राखिएको छ। र तपाईलाई यहाँ बुझ्नलाई सजिलो छ, पार्टिकल यदि तपाईले वा राख्नु परेको खण्डमा त्यतिखेर पछाडिको भर्ब चाहिँ खाकी मास, त्यसै गरी अर्को हाचुमे सिमास, त्यसै गरी अर्को हाकेन सिमास, यसको पेसिभ फर्म आएको छ भने तपाईले अनिवार्य अगाडि वा पार्टिकल प्रयोग गर्नुहोस्। अन्य अवस्थामा तपाईले गा पार्टिकल प्रयोग गर्नुहोला। र यहाँ योनबानमा दिएको छ जस्तो नियोत्तेको प्रयोग दिएको छ र यो नियोत्तेलाई चाहिँ पेसिभ भर्बमा कसरी लाने अथवा कुन ठाउँमा चाहिँ तपाईले नियोत्ते प्रयोग गर्ने भनेर दिएको हो खासमा। र जब केही कुरा कसैबाट सिर्जना गरिएको छ, पत्ता लगाइएको छ वा लेखिएको छ, सिर्जना गर्नुलाई हाचुमे सिमास भनिन्छ, पत्ता लगाउनुलाई के अरे हाकेन सिमास भनिन्छ, त्यसै गरी लेख्नुलाई खाकी मास भनेर भनिन्छ। भने पत्ता लगाइएको या सिर्जना गरिएको या व्यक्तिको के अरे जुन कुराहरू पत्ता लगाइएको छ या सिर्जना गरिएको छ, हैन। र कसले पत्ता लगाएको, कसले सिर्जना गरेको, ती व्यक्तिको नामको पछाडि निको ठाउँमा नियोत्य लेखिन्छ। विशेष गरी यो स्ट्रक्चर खाकीमास, हाचुमेसीमास, त्यसै गरी हाकेन सिमास आदि इत्यादि भवहरूमा प्रयोग गरिन्छ। जस्तै भनेर दिएको छ, जस्तै यहाँनिर हेर्नुहोला, देनुवा वा देनुवा चाहिँ, देनुवा भनेको फोन, बेरुनी योत्ते हाचुमे सारेमासिता बेरुबाट आविष्कार गरियो भनेर दिएको छ। तपाईलाई बेरुनी योत्ते भनेर दियो र बेरुनी योत्ते किन दियो भने पछाडि आएको भव कुन छ, हाचुमे सारेमासिता, हाचुमे सिमासलाई सारेमासिता पेसिभ फर्ममा दिएको छ र हाचुमे सिमास लेखिएको कारणले तपाईलाई अगाडि के राख्नु भनेको छ, नियोत्ते राख्नु भनेको छ र त्योभन्दा अगाडि पार्टिकल के राखिएको छ, वा राखिएको छ। र यस पछाडि तपाईलाई अर्को दिएको छ वा खाराते चुकुरी मासिता, चुकुरी मास भनेर दिएको छ इन पेसिभ फर्ममा। अब यहाँनिर हेर्नुहोला, कुनै पनि उत्पादनहरू विभिन्न सामग्रीहरू प्रयोग गरेर उत्पादन गरिन्छ भने खारा अथवा दिएको प्रयोग गरिन्छ भनिएको छ। जस्तै तपाईलाई यहाँ दिएको छ बिरुवा बियर चाहिँ मुगी खारा जौबाट चुकुरारे मास बनाइन्छ। चुकुरी मासको के गरियो, पेसिभ फर्म दियो। तपाईलाई चुकुरी मासको पेसिभ फर्म प्रयोग गर्नु भनिएको छ। त्यो हुँदाखेरि बिरुवा बिरु चाहिँ मुगी खारा, मुगी भनेको जौ गहुँ भन्ने अर्थ दिन्छ। मुगी खारा मुगीबाट चुकुरारे मास बनाइन्छ। त्यति भनिरहँदाखेरि तपाईलाई यहाँ केही स्ट्रक्चरहरू दिएको छ। यो स्ट्रक्चर जुन आज तपाईले पढ्नुभएको स्ट्रक्चर हो, वानी पछाडि पेसिभ भर्ब प्रयोग गर्नुभयो मास फर्ममा भने यसको अर्थ हुन्छ गरिन्छ। वानी पेसिभ फर्म पछाडि ते इमास प्रयोग गर्नुभयो भने यसको अर्थ हुन्छ गरिँदैछ। त्यसै गरी वानी पेसिभ फर्म पछाडि मासिता प्रयोग गर्नुभयो भने यसको अर्थ हुन्छ गरियो। त्यसै गरी तपाईले वानी पेसिभ भर्बमा ते इमासिता प्रयोग गर्नुभयो भने यसको अर्थ हुन्छ गरिँदै थियो। र तपाईलाई एउटा दुईटा इक्जाम्पल दिएको छ। कोनो उतावा यो गीत चाहिँ स्योकाई जोदे संसारभर उतावारेत्ते इमास गाइँदैछ। अघि मैले भनिसकेको थिएँ तपाईले पेसिभलाई पनि ते फर्ममा लान सक्ने अवस्था आउँछ र पेसिभ भर्बलाई ते फर्ममा लानु पर्यो भने सेकेन्ड ग्रुपको भर्ब सम्झेर ते फर्ममा लानु होला, किनभने सम्पूर्ण पेसिभ फर्म भनेको सेकेन्ड ग्रुपका भर्बहरू हुन्छ। त्यो हुँदाखेरि उता वारे मासको के बनाइयो, मास हटाएर ते राखिएको छ, उता वारे ते, अनि कन्टिन्युस फर्ममा लाँदाखेरि त्यही मास प्रयोग गरिने भएको कारणले उता वारे त्यही मास, जसको अर्थ हुन्छ गाइँदैछ। त्यसै गरी अर्को दिएको छ कोनो निन्ग्यो यो खेलौना चाहिँ कोनो निन्ग्यो वा यो खेलौना रासिया दे रासियामा चुकुरारेते इमास बनाइँदैछ। यो पनि कन्टिन्युस फर्ममा आएको छ। र यो रहेको थियो लेसन 37 को र सबैभन्दा इम्पोर्टेन्ट लेसन पनि भन्छौँ हामीहरू। विशेष गरी तपाईलाई अडियो भोलिका दिनमा तपाईको जेएलपिटी N4 लेभलको एक्जाम भइरहँदाखेरि विद्यार्थीले अडियो मार्फत धेरै विद्यार्थीले बिगार्ने भनेको 37 लेसनको रहेको छ, किनभने 37 लेसनमा तपाईलाई नयाँ फर्म अथवा पेसिभ फर्मको प्रयोग दिएको छ। तपाईले यो भिडियो बारम्बार वाच गर्नुहोस् र पेसिभ फर्मको प्रयोग गरिरहँदाखेरि कसरी प्रयोग गर्ने भन्ने कुरा राम्ररी बुझ्नुहोस्। त्योभन्दा अगाडि त तपाईले पेसिभ फर्मको प्रयोग किन गर्दै हुनुहुन्छ र यसको एकुरेट अर्थ के दिन्छ तपाईले पहिला त्यो बुझ्नुहोला र त्यो बुझिसकेपछि मात्रै तपाईले पेसिभ फर्मको विस्तार अथवा क्रिया विस्तारहरू तपाईले गर्न सक्नुहुनेछ। र तपाईले यो लेसन 37 को यो अडियो जुन ग्रामरको अडियो भिडियो वाच गरिसकेपछि तपाईले वर्ड मिनिङहरू अनिवार्य जानेको हुनुपर्नेछ। 37 सँग सम्बन्धित पेसिभ फर्मका वर्ड मिनिङहरू जानिसकेपछि तपाईले 37 को मिन्नानो निहोङ्गोको बुक रिड गर्नुभयो भने तपाईले अवश्य पनि बुझ्न सक्नुहुनेछ। यदि बुझ्न सक्नु भएन भने तपाईमा प्रब्लम कि त भोकाबुलरीमा प्रब्लम हो या त तपाईको ग्रामरमा प्रब्लम हो। त्यो हुँदाखेरि तपाईले आफ्नो भोकाबुलरी वर्ड मिनिङहरू स्ट्रङ बनाउनुहोस् र त्यसपछि ग्रामर डिटेलमा बुझ्नको लागि यो अडियो भिडियो वाच गर्नुहोला र तत्पश्चात तपाईले बुक पढ्नुभयो भने सबै कुराहरू बुझ्न सक्नुहुनेछ। वाचिङ। र जाँदा जाँदै म फेरि पनि आग्रह गर्न चाहन्छु, यदि तपाईँ जापानी भाषा पढ्ने योजना बनाउनु भएको छ भने क्याम्ब्रिज IT college Surunga जुन क्याम्पस रोडमा अवस्थित रहेको छ र क्याम्ब्रिज IT college सुरुङ्गामा तपाईँले जापानी भाषाको अध्ययन गरिरहँदाखेरि जापान नगइन्जेलसम्म एउटै शुल्कमा अध्ययन गर्न पाउनुहुनेछ। अथवा तपाईँ स्टुडेन्ट भिजामा जाँदै हुनुहुन्छ भने N5 लेभलमा ए ग्रेडमा पास नहुन्जेलसम्म तपाईँले एउटै शुल्कमा अध्ययन गर्न पाउनुहुनेछ भने N4 लेभलमा पनि तपाईले JLPT N4 A ग्रेडमा पास नहोइन्जेलसम्म अथवा जापान नगइन्जेलसम्म एउटै शुल्कमा अध्ययन गर्न पाउनुहुनेछ। यिनै जानकारीको साथ बिदा हुन चाहन्छु। Thanks for watching this video. Thank you so much. Arigato gozaimasu.